जीवन जिउने क्रममा विभिन्न समस्याहरू भोग्दै भोग्दै बाँचिरहेका हुन्छौँ। कहिलेकाहीँ आफूले नचाहेको दुर्घटनाहरू पनि हुने गर्छन्। त्यस्तै यो सडक दुर्घटना जुन हामी कसैलाई पनि दुर्घटनामा परौँ भन्ने लागेको हुँदैन, तर पनि यो चाहिँ नि दैनिक जसो नै भइराखेको हुन्छ। त्यसो भएको कारणले हामीले दुई पाङ्ग्रे स्कुटर, मोटरसाइकल, तीन पाङ्ग्रे सफारी टेम्पो, चार पाङ्ग्रे हैन सुमो लगायतका चाहिँ नि हैन गाडीहरू, छ पाङ्ग्रेदेखि लिएर कति पाङ्ग्रे, कत्रो छिट क्षमता र कत्रो तपाईँको चाहिँ नि भारी भरकम सामान बोकेर हिँड्ने सवारी साधन हो। ती सवारी साधनहरू सञ्चालन गर्दाखेरि अत्यन्तै धेरै होस पुर्याउनुपर्छ। तीव्र गतिको कारणले धेरै दुर्घटना हुने गर्दछ र तीव्र गतिमा नचलाउँ हैन, गाडीहरू सर्भिसिङ गरेर ब्रेक कस्तो छ के छ भन्ने कुराहरू हेरौँ। धेरै यात्रु, सिट क्षमताभन्दा धेरै यात्रु बोकेर सवार नगरौँ, यावत कुराहरू छ हैन। डिस्ट्राक्सन्स हुने समयको क्रियाकलापदेखि पनि हामी बचौँ। यी कुराहरू सबै कुराहरू हामीले ध्यान पुऱ्याउँ भन्न चाहन्छु। कसैको पनि सडक दुर्घटना अथवा भनौँ न हवाई दुर्घटना पनि हुने गरेको छ बेला बेला हाम्रो देशमा, त्यो नहोस् र दुर्घटनामा कसैले पनि ज्यान गुमाउनु नपरोस्, अकालमा जनधनको क्षति नहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। हामी सबैको जीवन सुरक्षित रहोस्, सुखी रहोस् र सफल रहोस् भन्ने कामना गर्दछु। नमस्कार, सबैको जय होस्।
माधव सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङको एउटा सन्देश पढ्यौँ, एउटा मेसेज हेऱ्यौँ। यो हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरो के हो सर, के भन्न खोजिएको छ, कस्तो लाग्छ हजुरलाई?
सबैभन्दा पहिला कुरा त जुन सवारी दुर्घटनालाई चाहिँ मेन फोकस गरेर हामीले दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे या त छ पाङ्ग्रे सवारी साधन चलाउँदाखेरि कम्तीमा पनि त्यसका चाहिँ जुन मापदण्डभन्दा विपरीत सामान बोक्नेदेखि लिएर त्यो स्पिड कन्ट्रोल गर्नेदेखि लिएर सुरक्षित यात्राको लागि चाहिँ हरेक किसिमको चाहिँ राम्रो पक्ष मात्रै हामीले अँगालौँ है, जहाँ कि दुर्घटनाले जीवन क्षति हुन्छ। त्यस कारणले सुरक्षित यात्राको लागि आफै सबल बन्नुपर्छ र सुरक्षित रहनु नै हाम्रो जिम्मेवारी हो भन्ने चाहिँ आशय उहाँको देखियो।
हजुर, जस्तै यस्ता कुराहरू पटक पटक उहाँले सन्देश दिइरहनुहुन्छ, मेसेज दिइरहनुहुन्छ होइन?
हजुर हजुर
यसरी मेसेज दिँदाखेरि, जानकारी गराउँदाखेरि कतिपयले के भन्छन् भन्दाखेरि हर्क साम्पाङ चाहिँ बढी बोल्यो, नबोल्नु पर्थ्यो, एउटा पदको गरिमालाई पनि ख्याल गर्नु पर्थ्यो भनेर भन्छन्।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, हर्क साम्पाङ बढी बोल्छन्?
सबैभन्दा पहिला कुरा त हर्क साम्पाङले कुन विषयमा बढी बोले र कुन चाहिँ चिज बढी बोले भन्ने कुरो चाहिँ त्यही विषयलाई टार्गेट बनाउनु पर्छ जस्तो लाग्छ मलाई। र जहाँसम्म अहिले दिएको अभिव्यक्तिभित्र फेरि तपाईँलाई प्रश्न पार्न चाहे, नेपाल प्रहरीको ट्राफिक विभागले चाहिँ यस्ता सन्देशमूलक सामग्रीहरू त सधैँ प्रस्तुत गरिरहेको छ, सधैँ बजारमा चाहिँ हामीलाई उपस्थिति गराएर पनि यी क्रियाकलापहरूमा चाहिँ सहभागी बनाउनुको लागि आम नागरिकलाई जनचेतनामूलक कार्यक्रमहरू नै गराइरहेको हुन्छ भने
तपाईँको नजरमा कस्तो मान्छे हर्क साम्पाङ?
एकदम राम्रो। किनकि यस कारणले राम्रो, समाजलाई राम्रो बनाउने, समाजलाई सबल बनाउने, समाजलाई परिवर्तनको चाहिँ बाटो डोर्याउने मान्छेलाई नराम्रो किन भन्ने, नराम्रो कसरी भन्ने? सबैजनाको काटे रगत रातो आउने भएको कारणले नि यो जातको रातो, यो जातको पहेँलो भन्ने त छैन, सबैको रगत रातै हो। त्यस कारणले जात सबैको एउटै हो। हामी जात जाति भाषाभाषी, हामी नेपाली, यो मात्रै बुझ्नुपर्छ, सबैभन्दा एउटै नेपाली हो कि।
हजुर हजुर हजुर।
त्यस कारणले हर्क साम्पाङले राम्रो काम गर्दै गर्दा र राम्रो काम गरेको विषयलाई लिएर छेत्री बाहुनले गाली गर्नुपर्छ, मङ्गोलले समर्थन गर्नुपर्छ होइन कि आम नागरिकले सचेत भएर भन्न खोजेको वास्तविक के हो भनेर बुझेर हर्क साम्पाङलाई स्याबास दिनुपर्छ राम्रो कामको भने। नराम्रो काम मैले पनि भन्ने गरेको छु, कहिलेकाहीँ यही मिडियाहरूबाट के भन्ने गरेको छु भने हर्क साम्पाङ तपाईँ अब मेयर हर्क साम्पाङ होइन, त्यस कारणले मेयरको हैसियतले मेयर भएर बोलिदिनु होला। काहीँ तपाईँका चाहिँ अभिव्यक्तिहरू अलि उच्छृङ्खल कडा भए त्यसलाई चाहिँ सुधार्नु होला, सभ्य र भव्य।
कडा कुन कुन चाहिँ शब्द तपाईँलाई उच्छृङ्खल लाग्छ?
होइन, यस्तो भने कसैलाई गाली गर्दाखेरि चाहिँ उहाँले गाली गर्न मिल्दैन, उहाँले चाहिँ सब त्यही गाली गर्दाखेरि पनि सभ्य भाषामा बोलिदिनुपर्छ।
तर सभ्य भाषा बोल्दा, नम्र बोल्दा कसैले टेर्दैन, कसैले सुन्दैन।
यस्तो मान्नु न,
ध्यान आकर्षण गराउनको लागि त कडै बोल्नुपर्ने रहेछ।
होइन, त्यस्तो होइन। हर्क साम्पाङका भिजनलाई मान्नुपर्छ सबभन्दा पहिला, हर्क साम्पाङका एजेन्डालाई मान्नुपर्छ। दोस्रो कुरा, हर्क साम्पाङले राम्रो काम गरेकोलाई राम्रो भनेर चाहिँ समर्थन गर्न सिक्नुपर्छ र नराम्रा कामहरूलाई खबरदार भनेर सिक्नुपर्छ। किनकि हिजो नेतृत्व पङ्क्तिलाई हामीले जे गरे पनि दलको दलदलमा बसेर वाह वाह गर्दै गरेका कारणले नेतृत्व बिग्रियो र त्यसको लागि अहिले हामी के खोज्दैछौँ त भन्दा वैकल्पिक शक्ति खोज्दैछौँ, वैकल्पिक पार्टी खोज्दैछौँ। त्यसको लागि नभएर के खोज्यौँ हामीले? स्वतन्त्र खोज्यौँ। यसको मतलब यो होइन कि राजनीतिक दल चाहिँदै चाहिँदैन, स्वतन्त्र मात्रै सबै हो, स्वतन्त्र चाहिँदै चाहिँदैन, राजनीतिक सबै हो भने होइन। के हो त भन्दा गलत क्रियाकलाप गर्ने कोही पनि चाहिँदैन, राम्रो काम गर्ने मान्छे सबै चाहिन्छ। त्यसमा चाहिँ हर्क साम्पाङलाई स्वतन्त्रको चाहिँ नेतृत्व दिएको भनेको सभ्य भव्य र चाहिँ इमान्दार बन्दै आगामी दिनहरूमा चाहिँ धेरै स्वतन्त्र जन्माउनु छ, त्यस कारणले सभ्य बन्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङसँग यो पुगोस्, मेरो सुझाव हो।
हजुर, कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र हर्क साम्पाङ खुबै मेलेको देखिन्थ्यो।
हजुर हजुर
रवि लामिछानेले पनि भनेका थिए, म राजनीतिमा कसैलाई गुरु मान्दिनँ, कोहीबाट म राजनीति सिक्दिनँ, यदि मैले राजनीति सिक्नै पर्छ भने धरानका मेयर हर्क साम्पाङसँग गएर म राजनीति सिक्छु भनेर भन्नुभएको थियो। आज पनि तपाईँले सामाजिक सञ्जालतिर हेर्नुभयो भने यो अभिव्यक्ति भेट्नुहुन्छ होइन।
हजुर हजुर हजुर
रवि लामिछानेले गुरु मान्नुभएकै हो र चुनाव जित्ने बेलामा पनि उहाँ आशीर्वाद लिनु अथवा सरसल्लाह गर्नु, सहयोग लिनको लागि 3-4 चोटि धरान जानुभएको थियो।
हजुर
यो हिसाबले पनि उहाँहरू मिल्नुभएको थियो। तर पछिल्लो समयमा चाहिँ उहाँहरूबिच अलिकति खटपट देखियो र खटपट देखिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले अब बालेनलाई चाहिँ बरु सहयोग मागौँ, हर्क साम्पाङलाई नचिड्याउँ, उनी चिड्यायो भने हामीलाई घाटा हुन्छ होइन।
हजुर
जसरी इलाममा चाहिँ जमानत जफत हुने गरी चुनाव हार्न पुग्यो हर्क साम्पाङलाई चिड्याउँदाखेरि, बिस्काउँदाखेरि भन्ने उहाँहरूको बुझाइ पनि देखियो। तर कहाँनिर के बिग्रियो, तपाईँको बुझाइ के छ सर?
सबैभन्दा पहिला त हर्क साम्पाङ धरानका मेयर भएर जुन खालको छ नि एउटा श्रम छ नि, क्रान्तिकारी नेतृत्वसहित चाहिँ छ नि श्रमका पिता भनेर चाहिँ नि जम्मैले भने श्रमका नेता भनेर मैले भने के फरक त्यहाँनिर के भयो त? पिता र नेतामा श्रमका नेता भनौँ न, मभन्दा त जुनियर छन् नि होइन, त्यस कारणले मैले के भन्ने भएँ त भन्दा श्रमका नेता, श्रमिकका नेता भएर जुन एउटा अभियान चलाएको छ नि धरानमा, त्यसले आगामी दिनहरूमा चाहिँ समग्र देशैभरिबाट चाहिँ श्रमबाट नेतृत्व गरेर श्रमिकको चाहिँ नि हक हितमा लाग्ने चाहिँ एउटा प्रथाको चाहिँ नि विकास हुन्छ, एउटा सिस्टमको चाहिँ नि उठान हुन्छ र त्यसको थालनीले चाहिँ के हुन्छ त भन्दा देश परिवर्तन हुन्छ, देश समृद्धि हुन्छ। त्यो कहाँबाट सुरु भयो? धरानबाट। त्यो कुरालाई चाहिँ आम नागरिकले धरानका मेयरबाट सिक्नुपर्छ र धरानका मेयरसँग चाहिँ समन्वय गर्नुपर्छ, त्यो पक्का कुरो हो। रह्यो रवि लामिछानेको र धरानका मेयरको कतै मनमोटाव भएको हो कि कतै धरानका मेयर र रवि लामिछानेको चाहिँ त्यो बिचमा चाहिँ फाटो आएको हो कि भन्ने सवालमा एउटा कुरो चाहिँ के हुन्छ भने आम स्वार्थी समाजमा एक स्वतन्त्र र अर्को स्वतन्त्र दुईटा मिल्यो भने हामीलाई असर पर्छ भनेर बिचमा भड्काउने, बिचमा बिथोल्ने, बिचमा चाहिँ त्यसलाई निस्तेज पार्ने खेलहरू हुन्छ। त्यो खेलभित्र चाहिँ कि हर्क पर्नु होला कि चाहिँ रवि पर्नु होला, नपर्नको लागि चाहिँ दुवैजनालाई सुझाव दिन चाहन्छु।
हजुर, अहिले पछिल्लो समय रवि लामिछाने 65 लाख धरौटी बुझाएर अथवा ब्याङ्क ग्यारेन्टी गरेर चाहिँ छुटेका छन् होइन।
हजुर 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 हजुर
कतिपयले चाहिँ अब छुट्दैन भन्ने आकलन गरेका थिए, कतिले चाहिँ छुट्छन्, उनी निर्दोष छन् भन्ने पनि भन्ने गरेका थिए।
हजुर
अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जसरी 65 लाख धरौटी बुझाएर निस्किनु भयो होइन, धरौटी बुझाउनु भनेको निर्दोष साबित हुनु पनि होइन र पूर्ण दोषी साबित हुनु पनि होइन, अझै अनुसन्धानको घेरामै छ कुनै पनि बेलामा दोषी साबित हुन पनि सक्छ, निर्दोष साबित हुन पनि सक्छ भन्ने हो।
हजुर हजुर सबैभन्दा पहिला ढलौटीमा रिहा हुनुको मेन कारण चाहिँ के हो भने ढलौटीमा रिहा त्यतिखेर गरिन्छ जो मान्छे यो मुद्दाबाट विचलित भएर भाग्न पनि नभागोस् र भित्र कस्टडीमा पनि नरहोस् भन्ने अवस्थामा ढलौटी राखिएको हो। रह्यो मुद्दा विचाराधीन मुद्दा हो, प्रक्रियागत बाँकी छ। जस्तो रवि लामिछानेका 4वटा जिल्लामा अरू पनि मुद्दा यथावस्थामा छ, एकपछि अर्को गर्दै सबै फेस गरेर फेरि पुनः यसले चाहिँ सफाइ पाउने पिरियड बाँकी छ। सत्य जे हो त्यो त प्रमाणित होला, न्यायालयले जसरी हिजो न्याय दिएको छ त्यसै गरी बाँकी दिनमा न्याय पाउनुहुन्छ रवि लामिछाने र न्याय पाउने कुरामा चाहिँ ढुक्क छ र हामी आशावादी पनि हुनुपर्छ। रह्यो यो चाहिँ 65 लाख पनि मेरो बुझाइमा आवश्यक थिएन। यस कारणले थिएन कि उनी सञ्चालक सहकारीका थिएनन्, उनी सहकारीका ऋणी थिएनन्, उनी सहकारीसँग आबद्ध नै थिएनन्। त्यस कारणले यो प्रतिशोधलाई पनि तोड्नु भएन, यतापट्टि पनि सिधै छोड्नु भएन। त्यस कारणले त्यहाँको न्यायालयले विवेक पुर्याएर एक किसिमको निर्णय गरेकोमा अब त्यो न्यायालयलाई धन्यवाद दिनुपर्छ। र रवि लामिछानेको बाँकी आफ्नो जिम्मेवारी थुप्रै छ। सबभन्दा पहिला त अब यो 87 अर्ब बचतकर्ताहरूको पैसा फिर्ता गर्नको लागि रवि लामिछानेले हदैसम्मको सङ्घर्ष, हदैसम्मको चाहिँ समन्वय र हदैसम्मको चाहिँ खेल खेल्नुपर्छ।
तर खै रवि, माधव सर नि, रविले गर्ला त?
हजुर, गर्नुपर्छ।
खै त योभन्दा अगाडिको नजिर हेर्दा गरेको देखिएन।
यस्तो गरेको छ।
तपाईँको उनी शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनको मुद्दा लागेर गिरफ्तारमा पर्दाखेरि पनि उनले भनेका थिए म हिरासतबाट निस्केको 24 घन्टामा सत्य तथ्य पत्ता लगाउँछु भनेका थिए, होइन? उता निर्मला पन्तको बलात्कार हत्यारालाई पनि म के अरे पत्ता लगाउँछु भनेका थिए।
हजुर हजुर,
तर खोइ त आज केही भएको छैन क्या सर।
यस्तो सुन्नु न,
खोइ त कसरी विश्वास गर्ने रविलाई?
एउटा कुरो त के हो भने पुडासाइनीको हकमा पुडासाइनीले आफूले चाहिँ जुन अभिव्यक्ति दिँदै मरे त्यसलाई त अनुसन्धानको क्रममा जे गर्यो अदालतले त्यसैलाई क्लियर गरिदियो, होइन भन्ने कुरा त प्रमाणित भएर रवि निक्लिनु भएको हो नि त।
होइन, त्यतिखेर पनि धरोटीमा छुटेका थिए रवि, धरोटीमा छुटेको चितवनबाट पनि उनी त्यसपछि दुई पटक गृहमन्त्री भए।
र हजुर
सारा प्रहरी प्रशासन चाहिँ गृहको अन्दरमा हुन्छ भने उनले किन त्यो ल्याउन सकेन?
सुन्नु न, गृहको अनुहारमा हुँदा नि उनले दुरुपयोग त गर्न खोजेन नि त।
होइन, निर्मला पन्तको जुन बलात्कारपछि हत्या गरेको थियो त्यो पनि निकाल्छु भन्नुभएको थियो, त्यो पनि निस्केन।
हजुर,
अब त्यही घटनालाई हेर्ने हो भने त अब पनि के विश्वास चाहिँ सहकारी पीडितको पैसा फिर्ता गराउँछ रविले भनेर कसरी विश्वास मान्ने?
एउटा कुरो के हो भने निर्मला पन्तको विषयमा रवि लामिछानेले गृहमन्त्री भएपछि दुईचोटि तिनचोटि चाहिँ बोल्नुभएको छ र प्रक्रियाको लागि चाहिँ नयाँ एउटा कमिटी गठन पनि गर्नुभएको छ। गर्ने काम कसले? ब्युरोक्रेसीले होइन।
होइन, ब्युरोक्रेसीलाई पनि त गृहमन्त्रीको आदेश चाहियो नि त।
ब्युरोक्रेसीले काम गर्नु हुँदो रहेछ नि त। गर्नुहुन्थ्यो ब्युरोक्रेसीको आदेश, गृहमन्त्रीको आदेश ब्युरोक्रेसीले मान्थ्यो भने कैलाश सिरोहियालाई उहाँ जनकपुर लगेर तुरुन्त काठमाडौँ ल्याएर चाहिँ नि राखिँदैन थियो, काठमाडौँ ल्याएर चाहिँ छोडिदिने काम हुँदैन थियो। रविले चाहेर भएको छ त, रविले चाहेर भएको त दुईवटा नागरिकता बनाएर कृत्य सुन्नुहोस् एकछिन ल
होइन, अब मानिलिनुहोस् माधव सर नि, चाहेर भएन छ अरे, तर रविले मैले यो यो गर्न चाहेको थिएँ, फल्नाले रोक्यो अथवा लो प्रधानमन्त्रीको दबाब आयो अथवा फल्ना मन्त्रीको दबाब आयो, यो कारण मैले गर्न सकिनँ भनेर प्रष्टसँग किन जसरी धरानको मेरो हर्क साम्पाङले लाइभ गरेर कार्यपालिका बैठकमा कसले के के भन्छ सबैलाई मिडियालाई लाइभ गर्नु दिएर जसले जे जे बोल्छ त्यही त्यही आउँछ नि।
भयो। हजुर
त्यसरी नै यहाँ पनि रविले पारदर्शी ढङ्गले मैले यो काम सुरुवात गरेको थिएँ तर फल्ना मन्त्रीले मलाई दबाब दियो मैले गर्न सकिनँ, अथवा प्रधानमन्त्री लेभलबाट दबाब आयो, अथवा चाहिँ मलाई फल्ना देशी विदेशी शक्तिबाट दबाब आयो, यो कारणले मैले गर्न सकिनँ, मलाई ज्यानको प्यारो छ त्यो कारण मैले गर्न सकिनँ भन्ने किन भन्न सक्दैन रविले?
हजुर हजुर,
किन भन्न सकेन त?
त्यो चाहिँ एउटा कुरो अहिले तपाईँले भन्दै गरेको कुरो चाहिँ सबैभन्दा हामीले पहिला कुरो के बुझ्नुपर्छ र चाहिँ नि हाम्रो जुन संविधानले कुन आचार संहिता पालना गर्नुपर्छ, त्यो आचार संहिताभित्र गृहमन्त्री बस्नुपर्छ है पर्दैन, त्यो आचार संहिताभित्र चाहिँ नि प्रधानमन्त्री बस्नुपर्छ है पर्दैन, यसरी सार्वजनिक गर्नुपर्छ, गर्न मिल्छ कि मिल्दैन त्यो कुरो बुझ्नुपर्छ।
होइन, यसो छ नि, आचार संहिता ठिक छ, आचार संहिता मान्नुपर्छ, तर आचार संहिताभन्दा बहुमत जनताको हितमा होइन, सुन्नु न, होइन,
एकछिन त्यो चाहिँ त्यो पछि तपाईँले अहिले भन्दै गरेका कुरा सुन्नुहोस् न।
बहुमत जनताको हितमा छ भने कहिलेकाहीँ आचार संहिता विरुद्ध काम गर्न सकियो होला नि त।
हजुर, होइन होइन होइन, सुन्नु न, तपाईँले अहिले भन्दै गर्नुभएको कुरा म
तर एकजना दुईजना जनताको हितमा होइन, बहुमत 3 करोड सरदर 3 करोड नेपाली छन्, 2 करोड नेपालीलाई फाइदा हुन्छ भने 3 करोडलाई नभनौँ तर 2 करोड 2.5 करोड नेपालीलाई फाइदा हुन्छ भने आचार संहिताको धारा परिवर्तन गरेर हुन्छ कि होइन, संविधान परिवर्तन गरेर हुन्छ कि, संविधान संशोधन गरेर हुन्छ कि, त्यो पनि त गर्न सकियो।
त्यो सुन्नु न, त्यो कुरो चाहिँ गृहमन्त्रीमा सीमित हुँदैन। अहिले तपाईँले भन्दै गर्नुभएको कुरो गृहमन्त्रीमा सीमित हुँदैन थियो र त्यस कारणले गरेन। कुरो के हो भने फेरि लाइभ गर्ने कुरा चाहिँ अहिले तपाईँले भन्दै गर्नुभएको कुरा गृह मन्त्रालयको बैठक अथवा चाहिँ प्रधानमन्त्री कार्यालयको बैठकलाई सार्वजनिक रूपमा लाइभ गर्न चाहिँ कुन कुन विषयमा मिल्ने, कस्तो कस्तो अवस्थामा चाहिँ सुन रह्यो त्यो त सुन्नुहोस् न, त्यो कुरो त जतिखेर रवि लामिछानेले 25वटा फाइल खोलेका बेलामा अब 2वटा फाइल खोल्दैछु र त्यो फाइल खोल्दै गर्ने क्रममा फलानु फाइल खोल्दाखेरि काम चाहिँ त्यहाँबाट भइरहेको छैन, त्यसको काम गराउनुको लागि चाहिँ म प्रतिबद्धता छु र फलानाको काम हुन दिइरहेको छैन, यसरी मान्छे पठाएको होइन भनेर भोलि बिहान चाहिँ स्पष्टीकरण दियो र म बाँकी कामहरू गर्न तयार छु।
होइन, लाइभ गर्नु नमिले पनि प्रष्टसँग त भन्नु मिल्यो नि त।
अब काम गरेर देखाउनु छ, बोलेर सुनाउनु होइन। त्यस कारणले मलाई काम गर्ने अवसर दिनुहोस् भनेको भोलि बिहान सरकार ढल्यो। अब के काम गर्ने, अब कसरी काम गर्ने रह्यो? अहिले तपाईँले भन्दै गर्दा खोलेको छ त, सुन्नु न, होइन खोलेको छ टिकापुरको,
तर फाइल खोलिहालेको भए यो स्थिति आउँदै थियो होला नि त। खोल्छु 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 भन्नु जस्तो छ नि, भुटानी शरणार्थीको जुन फाइल थियो, भुटानी शरणार्थी प्रकरणको फाइल थियो, खोल्ने तयारीमा हुनुहुन्थ्यो अथवा खोल्छु भन्दै हुनुहुन्थ्यो,
हजुर होइन, दोस्रोचोटि खोलेको छ, खोलिसकिएको छ, कार्यान्वयन हुँदैछ भन्नुभएको छ उहाँले। र
अनि कसले रोक्यो त फाइल खोलिसकेको भए?
भोलि बिहान सरकार विघटन भएपछि कसले रोक्यो? अहिलेको काङ्ग्रेस एमाले रोक्यो, त्यति पनि बुझ्नुहुन्न एउटा। अनि अर्को कुरो चाहिँ तपाईँको बाल मन्दिरको, टिकापुरको र चाहिँ यो उसको चाहिँ स्काउटको जग्गाको फाइल खोलिसकिएको छ, कारवाही अगाडि बढिसकेको छ भनेपछि रोकियो। कसले गर्दा रोकियो?
कसले गर्दा रोक्यो त?
काङ्ग्रेस एमाले। गर्न नदिएको कसले? काङ्ग्रेस एमाले। त्यो त ढुक्क छ नि त। त्यस कारणले हो एकदम।
त्यो तपाईँ स्पष्ट हुनुहुन्छ यसमा?
किन भन्दा अहिले सुन्नुहोस् न, स्काउटको जग्गा अहिले कसले चाहिँ 16 अर्बको काण्ड बजारमा आइरहेछ छ्यापछ्याप्ती, उहाँलाई ल्याएर के गरिएको छ?
के छ, कहाँनिर रोक्यो, कसले रोक्यो, कसको दबाब दियो?
मन्त्री बनाइएको छ। अब अहिले उहाँ के गर्दै हुनुहुन्छ?
कुलमा नै हटाउनु खोजिरहनु भएको छ।
कुलमानलाई हटाउन खोजिरहनु भएको छ। किन भन्दा आफ्नो वर्चस्व कायम गर्न, त्यहाँ आफ्ना मान्छे नियुक्ति गरियो भने अरू के होइन, 4 घन्टा लोड सेडिङ गराइदियो भने इन्भर्टर बेच्न पाइन्छ, कमिसन खान पाइन्छ, अरू के छ त? कुलमानले नराम्रो काम गरेको देख्नुहुन्छ तपाईँ? 16-18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने हरेक सिस्टम अपनाए होलान्, उद्योगलाई दिएनन् होला, कल कारखानालाई दिएनन् होला, कटौती गरे होलान्। 16 घन्टालाई जिरोमा ल्याउने काम त कुलमानकै पालामा भएको हो नि त।
हो हो,
व्यापारीलाई पोसेर
सर्वसाधारणलाई
रासो दिनु नपर्ने, जस्तो बिजुलीको महसुल तिर्नु नपर्ने, सर्वसाधारणलाई बिजुली नै बाल्न दिनु नहुने, कम्तीमा कुलमानले गरिबलाई बिजुली त बाल्न दिया हो नि त, आम नागरिकले बिजुली बाल्न पाउने हैसियतको बनाइदिया त हो नि त।
हो,
तर उसलाई हटाउनुको लागि कत्रो खेल छ, कत्रो नाटक छ।
होइन, तर होइन, त्योभन्दा अगाडि त्यो विभिन्न चाहिँ काफ्लेजीहरू कोकोजीहरूले चाहिँ तपाईँको हामीले सुरुवात गरेको हो, हामीले लोडसेडिङ हटाउँदै थियौँ भनेर पनि भन्नुहुन्थ्यो त,
बसाइँ सरेर कार्यालय नै सुन्नुहोस् न, हजुर, इन्भर्टर बेचिसकेका थिएन भन्नु न, इन्भर्टर बेचिसकेका थिएन, कमिसन खाइसकेका थिएन, त्यो खाइसकेपछि हामी लोड सेडिङ अन्त्य गरिदिन्थ्यौँ भन्ने होला होइन?
त्यही भन्थे।
बास त्यस कारणले के हो भने उनीहरूसँग नागरिकसँग माया थिएन। जेसुकै भए पनि परिवर्तन भएर आएको मध्येका नयाँ शक्तिहरूसँग नयाँ नयाँ भिजन र नयाँ जोस थियो। उज्यालोको सम्भाग भनेका चाहिँ चाहेर नचाहेर जसले जतिसुकै गाली गरे पनि कुलमा नै हुन्।
भनेपछि तपाईँको भनाइ त यहाँनिर के देख्यो भन्दाखेरि यो देश खोक्रो बनाउने एमाले काङ्ग्रेस भन्ने आशय पनि देखियो त।
पुरानो हिजोको दरिद्र मानसिकताबाट लुट्नुपर्छ र देश हाम्रो कब्जामा रहिरहनुपर्छ भन्ने पार्टी नै हो
कुन कुन पार्टी?
काङ्ग्रेस र एमाले। अहिले ढुक्क छ, तपाईँले बुझ्नुभएको छ।
सार्वजनिक जग्गा कसले हडपेको छ?
काङ्ग्रेस र एमाले कुनै राम्रो काम गरेको छैन, गतिलो काम गरेको छैन यो देशमा।
केही गरेका छन्, केही पाठ गरेका छन्। तपाईँले यसरी नबुझ्नु होला, धारा तपाईँको घर छेउमा पुग्यो भनेर काङ्ग्रेसले गर्यो भनेर दङ्ग नपरोस्, त्यो समय सापेक्ष जाने हो। बाटो गयो भनेर ओहो नभन्नुहोस्, तपाईँले घर बनाएपछि बाटो तपाईँलाई चाहिएपछि लैहाल्नुहुन्छ नि, त्यो समय सापेक्ष जाने हुन्। पानी, बाटो, बिजुली भनेका कुरा ती समय सापेक्ष गइरहने कुरा हुन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिलेसम्म एउटा ठुलो उद्योग छ, विदेश जान लागेका युवाहरूलाई रोकेर यहीँ रोजगारी छ, त्यहाँको भन्दा यहाँ कमाउँछ भन्ने अवस्था ल्याउन सकेको छ। राज्यको पैसा दोहन गरेर यिनीहरू अमेरिका बेलायत घुम्न जान सक्छन्, तर यहाँ एउटा चाहिँ ठुलो छ नि उद्योग धन्दा खोल्न सक्छन्। किन नसकेको, किन नखोलेको भन्दा किनकि उनीहरूलाई त्यसमा फुर्सदै छैन। यहाँ आफ्ना मान्छे र हाम्रा मान्छे भर्ती गर्नु छ, राम्रा मान्छे र सक्षम मान्छेलाई चाहिँ विदेश पठाउनु छ।
होइन, 26-27 खर्ब ऋण पुगिसक्यो, देशले थाम्नै नसक्ने गरी ऋण भइसक्यो।
यहाँ जतिखेर खाली भयो तब राम्रो हुन्छ। हजुर भइसक्यो। अब हाम्रा युवाहरू जति विदेश गइसके, अब यहाँ एउटा काङ्ग्रेसको कार्यकर्ता, अर्को एमालेको कार्यकर्ता, अर्को माओवादीको कार्यकर्ता, अर्को एबिसिडीको कार्यकर्ता, बाहेक अरू को छ? कोही छैन। स्वतन्त्र आम नागरिक भइदिएको भए पो खबरदार गर्दै जान्थ्यो, देशको लागि कुनै न कुनै एउटा भिजन आउँथ्यो। आज काउलीको मूल्य 20 रुपियाँ छ किलोको। एउटा काउली किन्नु उत्पादन गर्नु पर्यो भने 50 देखि 60 रुपियाँ पर्छ। किसानलाई बजारमै 20 रुपियाँ पाउँछ भने किसानले कति रुपियाँ पाउँछ? त्यसलाई एउटा चिस्यान केन्द्र मात्रै भइदिएको भए के हुन्थ्यो? राहत हुन्थ्यो नि। त्यो कसले नगरेको? राजनीति गर्दै गरेका काङ्ग्रेस, एमाले, माओवादी हिजोका पुरानो दलले नगरे हो नि त। भिजन भएदेखि एउटा क्षेत्रमा एउटा चिस्यान केन्द्र राखिदिएको भए, एउटा चाहिँ चिस्यान केन्द्रमा चाहिँ सबै फलफुल तरकारी सबै त्यहाँ गोदाम गर्ने सिस्टम भइदिएको भए के हुन्थ्यो? जब अभाव हुन्थ्यो त्यो झिकेर खाइन्थ्यो। त्यो कसले गर्दा नभएको?
कसले गर्दा?
नेतृत्व पङ्क्तिको भिजन नभएको।
होइन, नेतृत्वमा धेरै आए, माओवादीको नेतृत्व आएकै हो, एमाले काङ्ग्रेस सबैको नेतृत्वमा सरकार बनेकै हो।
होइन, त्यही त काङ्ग्रेस, एमाले, माओवादीकै नेतृत्वमा त्यो भिजन नभएको भन्दैछु मैले।
तर यहाँनिर त उद्योग कल कारखाना खोल्नु खोज्दा पनि खोल्न नदिँदो रहेछ।
हजुर हो त, मैले त्यो कुरो त पटक पटक के भन्ने गरेको छु भने टाट पल्टाउने बन्द गर्ने हो।
खुलेका उद्योग कल कारखाना पनि कसरी त्यसलाई टाट पल्टाएर देशबाट खेदाउने?
त्यस कारणले निजी क्षेत्रलाई नै लगानी गर्न दिए भयो नि त, निजी क्षेत्रलाई नै प्रोत्साहन गरेर दिए भयो नि त।
होइन, निजी क्षेत्रले खोल्दा पनि त यहाँ टाट पल्टिएको छ कैयौँ उद्योग कल कारखाना।
त्यसकै बारेमा बुझाउँदैछु म। जस्तो कि के हो भने आजको 20 रुपियाँ किलोको काउली बजारमा छ भने किसानले कति पाउला त? 5-6 रुपियाँ। 5-6 रुपियाँमा काउली किसानले बेचेर किसान मोटाउँछ। कम्तीमा त्यसलाई कोल्ड स्टोर गरिदिएको भए या त राज्यले चाहिँ 50मा खरिद, एकछिन
होइन, तपाईँको होइन, सिजनको बेलामा भारतबाट तरकारी फलफुल नल्याउने हो भने नेपालकै तरकारी फलफुलले मूल्य पाउँथ्यो नि त, बजार पाउँथ्यो नि त।
ल त्यतै भन्दैछु त, सुन्नु न, तपाईँकै कुरा
यहाँनिर हामी कैयौँ घटना देखेका छैनौँ। यहाँका बन्दा काउली सागहरू चाहिँ तपाईँको सडकमा फाल्ने, टमाटरहरू तपाईँको वस्तु
सडकमा फ्याँक्ने, त्यो फालेको 4 दिनपछि 100 रुपियाँ किलो बनाउने भारतबाट ल्याएर हो। त्यही भन्दै गरे तपाईँलाई कि म त्यही कुरो बुझाउँदैछु। किसानले खेतबाट आलु कतिमा बेच्छ? 40 रुपियाँ किलोमा बेच्छ। अनि त्यही आलु चाहिँ किसानले कतिमा किनेर लिएर गएर खान्छ एक महिना पछाडि? 100 रुपियाँ किलोमा। कम्तीमा एउटा कोल्ड स्टोर गोदाम चाहिँ एउटा क्षेत्रलाई तोकिदिएको भए त्यहाँको चिस्यान केन्द्रमा के जाँदैन थियो? सबै कुरो त्यहाँ जान्थ्यो। राज्यले त्यो लिने सिस्टम हुनु पर्यो के तपाईँले उत्पादन गरे होस् या त मैले उत्पादन गरेको कुनै पनि उत्पादन वस्तुहरू राज्यले एउटा मूल्य निर्धारण गरेर किनिदिनु पर्यो। त्यसपछि के हुन्थ्यो त? विदेश जाने क्रम रोकिन्थ्यो, यहाँ चाहिँ आत्मनिर्भर बढ्थ्यो, चाहिँ आफै आत्मनिर्भर हुने बित्तिकै त यहीँ स्वावलम्बन बनिहाल्थ्यो नि, किन विदेशी पर्थ्यो?
सायद त्यसैले भनेको होलान् धरानका मेयर हर्क साम्पाङले भने देशको प्रधानमन्त्री कहिल्यै बन्न सकेन, हरेक पटक प्रधानमन्त्री बन्दाखेरि पार्टीको प्रधानमन्त्री बन्नुभयो भन्ने आशयको कुरा व्यक्त गर्नुभएको छ, होइन?
हजुर, त्यसैका लागि अब चाहिँ यदि संविधान संशोधन हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र त्यसैबाट चाहिँ देशको भविष्य निर्माण हुन्छ भन्ने मैले बुझेको छु।
निर्वाचित कार्यकारी प्रमुख हुन पनि त हो नि त सर, होइन? किनभने अब कुनै पार्टी विशेषको नेतृत्व गरेर प्रधानमन्त्री बन्नुभयो भने कहीँ न कहीँ प्रभाव पर्छ आफ्नो कार्यकर्ता, आफ्नो नेता, होइन?
हजुर हजुर
जस्तै ठेक्कापट्टा पार्नु, व्यापार व्यवसाय गर्नु, विभिन्न नियुक्ति गर्नु, त्यो हरेक ठाउँमा त कहीँ न कहीँ प्रभाव पर्छ नि, होइन?
हजुर, हो, एकदमै,
त्यो भन्नु त नमिल्ने हो, होइन?
हजुर हजुर।
देशकै प्रधानमन्त्री हुनुहुन्छ, होइन?
होइन, अहिले सुन्नुहोस् न, अहिले हामीले सम्मान गर्नुपर्छ।
तर प्रभाव चाहिँ कहीँ न कहीँ पर्छ,
अहिले केपी शर्मा ओली हाम्रै प्रधानमन्त्री हो।
होइन? उहाँलाई नामै लिएको छैनौँ हामीले, होइन?
होइन होइन, तोकेर मैले लिएँ नि त,
वर्तमान प्रधानमन्त्रीको हामीले नामै लिएका छैनौँ।
होइन मैले लिएँ नि त, मैले लिन चाहिने त, किनभने मैले बोल्दै गर्दाखेरि प्रश्न पार्नुपर्छ।
हजुर।
अहिले वर्तमान प्रधानमन्त्री कसको हुनुहुन्छ भन्ने होइन कि केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री, तर हाम्रो पार्टीको त होइन नि त। हाम्रो प्रधानमन्त्री हो, हाम्रो पार्टीको त होइन। त्यस कारणले उहाँसँग मैले काम लिनु पर्यो भने कि त एमालेलाई नै ग्वार्न जानु पर्यो, कि त उहाँको नजिकको चाहिँ नि काङ्ग्रेसलाई ग्वार्न जानु पर्यो। अन्यथा मैले काम लिने बेलामा चाहिँ नि काम पाउँदिनँ। मैले चाहिँ नि लिनुपर्ने चाहिँ नि भिजन लिएर जाँदाखेरि पनि योजना पाउँदिनँ। त्यसको लागि के हुनु पर्यो त भन्दा म दलको दलदलभित्र फस्नु पर्यो, होइन भने चुप लाएर बस्नु पर्यो। त्यसको अन्त्य गर्नको लागि प्रत्यक्ष कार्यकारी
प्रमुख
निर्वाचित प्रमुख हुनुपर्छ र त्यसैबाट देशको भविष्य कोर्न सम्भव छ। मैले बुझेको कुरो यो हो।
भनेपछि अब के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले हिरासत मुक्त भइसके पछाडि अब सहकारी पीडितको पैसा फिर्ता हुन्छ त?
हजुर,
गर्छन् त?
अब त्यो सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि रासपाले अहिले जसरी रविलाई छुटाउनको लागि नेतृत्व गरेका छ, त्यसै गरी नेतृत्व गरेर सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि सङ्घर्ष गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ।
आन्दोलन गरेको थियो, अन्यथा फिर्ता हुँदैन।
हुँदैन,
यो राज्य सत्ताले फिर्ता गर्दैन।
गर्दैन। सुन्नुहोस् न, थुनेर पैसा आउँदैन। जसरी पनि पैसा तिर्ने वातावरण क्रिएट गर्नुपर्छ, त्यो क्रिएट गर्दैन सरकारले। किन गर्दैन भने उनीहरूकै काङ्ग्रेस एमाले छन्, तिनीहरूको लागि चाहिँ कहाँबाट पहल गर्छ? आफ्ना कार्यकर्ता नेता जोगाउनु छ, त्यसका लागि कहाँ पहल गर्छ?
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद, नमस्कार।